समाउँछ नै जस्तो लागेको छ तपाईँहरूलाई? रवि लामिछानेलाई समाउँछ नै, पक्रिन्छ नै जस्तो?
हामीले फेरि पनि मैले तपाईँले प्रक्रियालाई कानुनी प्रक्रियाका लागि यति सहज, हामी त्यति सहज, तर
नै नै नै, राज्यले समाउँछ नै भन्ने लागेको छ भने क्या मनमा?
मैले भनेन भने यिनीहरूको त कोही मान्छेको राजनीति जोगाइदिनको लागि सिङ्गो ती महामन्त्रीहरू जे पाए त्यही बोलिरहेको थिए त, ए सहकारी सहकारी रहन्छ होइन भनेर त भन्यो त समितिले।
सरकारले कसको राजनीति जोगाउनु?
अनि उनीहरूका ती चिज जोगाइदिनलाई गृह प्रशासनको चरम दुरुपयोग गरेर यसो होइन
महामन्त्रीकै चलेको छ त अहिले सरकारमा।
चल्यो। गृह मन्त्रालय कसको छ? उनीहरूकै त छ त।
कङ्ग्रेसमा नि इतर पक्ष भन्छ महामन्त्रीहरूलाई, अर्को पक्ष क्या
होइन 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 होइन, चल्यो, चलाए चलाए
भनेको यो पक्रिन लागेको केपी ओलीले अथवा अहिलेको सरकारले भन्दा नि गगन थापाले हो।
यिनीहरूले, यिनीहरू सबैले, यिनीहरू सबै र हामी एक्लै। ल ल हुन्छ नि, ल ल मैले भनिनँ, यिनीहरू सबै 84मा पनि त्यही भनिराखेको छु, यिनीहरू सबै हामी एक्लै।
सकिन्छ। यो त तपाईँले त भिड्ने हो, सिङ्गल सिङ्गल भन्ने भाषा हुन्छ नि, त्यस्तै प्रयोग गर्नुभयो क्या।
एक तरिका अर्को पनि दावा भनिदिन्छु, अर्को पनि दावा भन्छु, को कोलाई मेरो निर्वाचन क्षेत्रमा ल ल म लड्न तयार, अथवा उहाँकोमा आउनु नि म तयार 84, बुझ्नुभयो?
कसलाई हो यो चेतावनी?
यिनीहरू सबैलाई, यिनीहरू सबैलाई, यिनीहरू भने यिनीहरू, यिनीहरू भने त बुझ्नुहुन्छ नि सबैले, यिनीहरू।
चुनौती, चुनौती।
अनि रक्तबीज फेरि अन्तिममा भन्छु, देशमा देशको यो हालत बनाइरहेका हेर्नु त, किसान, विद्यार्थी, युवा, राज्यको संयन्त्र, संरचना, नियामक सबै भ्याएर ध्वस्त बनाउनेहरू विरुद्ध लाग्ने हो, भद्र तरिकासँग लाग्ने हो, सबै तरिकासँग लाग्ने हो, शान्त तरिकासँग लाग्ने हो।
तपाईँ आफै चाहिँ आन्दोलन गर्ने नगर्ने? पार्टीले निर्णय गरेर
आन्दोलन भने त चलिसकेको छ उहिलेबाट, 79बाटै चलेको छ, यही हो आन्दोलन।
सडकमा क्या छुट्टै किसिमको यसकै विरुद्ध।
सडकमा आवश्यक पर्दाखेरि सडकमा छौँ हामी, सडकमै हो। हिजो पनि हो, हिजो पनि सडकबाटै आयो हामी, अभियानबाटै आएका जोडे होइन हामी सबै साथीहरू अभियानकै साथीहरू जोडे होइन र
हिजो राति पनि ठुलै सङ्ख्या देखिएको हो यहाँ
आउँछ। मैले अहिले जोडेको छु, रक्तबीज भनेको छु क्या, कस्तो नबुझ्नु भयो त्यो देखेँ, एक थोपा चुहिएपछि के हुन्छ?
ठाउँ ठाउँमा, जहाँ जहाँ सुइयो कि जन्मिहाल्यो, उम्रिहाल्यो,
देशभरि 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 स्वस्फूर्त रूपमा।
उमारिदिइहाल्ने हो होइन।
त्यही भएर नचलाए हुन्छ, नचलाए हुन्छ। हस्,
धन्यवाद मानेज्यू। यो सङ्ख्या पनि देखाइदिउँ गोपालजी, अलिअलि यो सङ्ख्या पनि, यो ठुलो सङ्ख्या उहाँ बोल्दै गर्दाखेरि यो सङ्ख्या थपिएको छ, थपिए चिन्ता छ होइन।
आउनु भएको पिर छ, शुभेच्छुकहरूलाई पिर छ, चिन्ता छ, अनि नेतृत्वप्रतिको अगाध विश्वास र माया पनि त छ नि त। त्यही हो नि, कहिले के छोडेर आउनु भएको छ, कसले के छोडेर आउनु भएको छ, उहाँहरूप्रति एकदमै कृतज्ञता व्यक्त गर्न चाहन्छु। लडाइँ हो, लड्ने हो, धेरै बेर लड्नु पर्दैन, जम्मा 3 वर्ष छ, त्यस पछाडि त यिनका हातबाट त
यहाँ कतिपयले 84मा चुनाव हुँदैन भन्दैछन्, यही यस्तै पारा हो भने 84मा चुनाव हुन गाह्रो छ भने
नगराउन यिनीहरूले खोज्छन्, हामी गरा कि गरा भन्छौँ, हामी गराउँछौँ नि, यिनीहरूले गराउनु खोज्छन्, हामी छैन र भने कस्तो कुरा गर्नु, छौँ त हामी। चुनाव नै हो, चुनाव नै हो, चुनावले नै हो।
84मा पाखा लाउने, 3 वर्षपछि पाखा लाउने, डाँडा कटाउने।
अहिले त्यस्तो विधि नगरौँ, यत्रो वर्ष त कुरियो।
तपाईँ वैकल्पिक अब नयाँ भनिएकैहरूमा पनि त मेल छैन, जस्तो बालेन, रवि सबै।
ए बाबा पर्खिनुहोस् न, पर्खिनुहोस् न, यो एक ठाउँमा आउनै पर्छ, यो अभियान एक ठाउँमा जोडिन्छ क्या भने यो सभापतिज्यूले घोषणै गर्नुभयो त, बरु त्याग गर्नु पऱ्यो म पहिला गर्छु भन्नुभएको छ।
उहाँले भन्नुभयो
यो हुँदै जान्छ, मुभमेन्ट त चलेको हेर्नु त, हिजो त्यो भुसको आगो जस्तो फैलिएर आज यहाँसम्म चलिसकेको छ मुभमेन्ट। आजभन्दा 3 वर्ष अगाडि मात्रै कल्पना गरौँ त यिनीहरूको रजगज आज ढ्याङ्ग्रो ठोकेको छ, हामीले घन्टी बजाएको छौँ, उनीहरूको मनमा चाहिँ ढ्याङ्ग्रो ठोकेको छ। भनेको यसको मूर्त रूप, यसको सबैको उद्देश्य त एउटै हो नि, यो बिचको यिनीहरूबाट सत्ता खोसेर ल्याउनु छ होइन। त्यसको लागि हतियार नागरिकसँग छ, नागरिकमा त्यो एउटा चेतना र विवेक जाग्ने बित्तिकै त र हल्लियो त, हल्लिन्छ त, सक्दैनन् यिनीहरूले अब।
हल्लायो, जगल्यो, ल खुल्ला भन्नु।
ए बाबा गर्ने त पर्खिनुहोस्, पर्खिनुहोस् न, एउटा चिज गर्ने उसो भए गर्ने, म त आम नागरिक बाटै जान्छु। संसारमा मैले हेरेँ, राजनीतिक इतिहास पनि पढेँ, खोतली खोजेँ, संसारमा 29 वर्ष अगाडि प्रधानमन्त्री भए मान्छे, त्यो मान्छे 6 चोटि पनि बन्यो, 7औँचोटि लाइनमा लाग्यो, संसारमा कहीँ रहन्छ। अनि त्यहीँ कहीँ छैन संसारमा। अनि संसारमा अर्को चिज नि हेरेँ, अर्को के हेऱ्यो भने 4चोटि प्रधानमन्त्री भइसक्यो मान्छे, एउटा नगरको मेयरसँग झगडा गरेर 1.5 वर्ष भइसक्यो, कहीँ छ होइन, कहीँ छ
अर्को के हेर्नुभयो? हुटिङ आयो तपाईँ, हुटिङ आयो तपाईँ। रास्वपा पनि बालेन समर्थक नै हुनुहुन्छ क्या।
होइन। यिनीहरूको कुरा नगरौँ अहिलेलाई यति है त।
हस्, धन्यवाद।